जय मसीह सम्पूर्णमा, भेरी भेरी गुड मर्निङ। र आज मलाई केही कुरा बात गर्नु मन पर्यो, राख्न मन पर्यो हजुरसँग। त्यो विषय चाहिँ सम्बन्ध हो। अनि सम्बन्ध, पारिवारिक सम्बन्ध अनि पति पत्नीको सम्बन्ध, साथै परमेश्वरसितको हाम्रो सम्बन्ध, मण्डलीको परमेश्वरसितको सम्बन्धको विषयमा चर्चा गर्नु मन पर्यो। अनि यो तीनवटा सम्बन्ध जो चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो। मेरो सम्बन्ध परिवारसँग, मेरो सम्बन्ध मेरो पत्नीसँग, मेरो सम्बन्ध मेरो परमेश्वरसित। अनि यो तीनवटा सम्बन्धको लाई निहाल्दै गर्दा अनि आज हामीले मान्छे मान्छेको बिचको सम्बन्धको कुराहरू निहाल्दै गर्दाखेरि मलाई यस्तो लाग्छ, अनि पहिले जस्तै अहिलेको त्यो परिवारमा पनि, परिवारबाट सुरु गरौँ, अनि परिवारमा पनि त्यो पहिले जस्तो सम्बन्धलाई हामी पाउँदैनौँ। अनि पहिला के थियो भन्दै गर्दा परिवार एकै ठाउँमा भेला भएर यसो बातचित गर्थ्यो, अनि पारिवारिक सरसल्लाह, पारिवारिक सुझाव, अनि साथै पारिवारिक मिटिङ भनौँ है, अनि एकअर्काको कुरा सुन्ने कुरा है, एउटा परिवारमा एउटा नानीहरूको कुरा पिताले सुन्ने, आमाले सुन्ने, आमा बाउको कुरा नानीहरूले सुन्ने, यसो बातचित गर्ने, उनीहरूको मनको कुराहरू राख्ने ठाउँ, बिसाउने ठाउँ, त्यस्तो वातावरण, त्यस्तो इन्भाइरोमेन्ट थियो। तर यी दिनहरूमा के छ भन्दै गर्दाखेरि त्यो इन्भाइरोमेन्ट चाहिँ भत्केको, बिस्तारै भत्किँदै गइरहेको छ। मान्छेलाई मान्छेसँग बात गर्ने समय छैन, अनि एउटा परिवार एक ठाउँ बसेर बात गर्ने फुर्सद छैन, त्यो कुराहरू भइरहेको छ। इभन एकै ठाउँमा बसेर खाना खाने धरी फुर्सद छैन अहिले परिवारमा। किन भन्दै गर्दा सबै बिजी छ, सबै व्यस्त छ। केमा व्यस्त भन्दै गर्दाखेरि चाहिँ सबै सोसल मिडियामा, इन्टरनेटमा है, यस्तै कुराहरूमा व्यस्त भइरहेका छन्। अनि एकअर्कासँग बातचित गर्ने त्यो समय छैन हामीसँग अहिले, यस्तो भइरहेको छ। अनि यसले चाहिँ हाम्रो बिस्तारै के हुँदैछ भन्दै गर्दाखेरि चाहिँ हाम्रो पारिवारिक सम्बन्ध बिस्तारै भत्किँदैछ। एकअर्कालाई बुझ्ने कुराहरू, एकअर्काको विषयमा जान्ने कुराहरू है, त्यो कुराहरू हराउँदै गइरहेको छ। त्यसैले धेरै नानीले भन्छ मलाई आमाले बुझ्दैनन्, बाउहरूले भन्छन् मलाई नानीले बुझ्दैनन्। किनभने एकअर्कालाई बुझ्नको निम्ति एकअर्काको कुरा राख्ने ठाउँै छैन अहिले परिवारमा। किनकि हामी सबैजना सोसल मिडियातिर यति बिजी छौँ, यस्तो व्यस्त छौँ, त्यसले गर्दाखेरि यस्तो भइरहेको छ भने। अनि पति पत्नीकै कुरा गर्नु हो भनेदेखिलाई पनि यस्तै कुराहरू भइरहेको छ। अनि म्याक्सिमममा डिभोर्स भइरहेको छ। म्याक्सिमम् धेरैवटा दम्पति जीवनभित्र के छ भन्दै गर्दा अनसेटिस्फाईका कुरा भनौँ, अनि के भन्नु त्यसलाई, नमिल्ने कुराहरू छ, विरोधका कुराहरू छ, एकअर्काको सम्बन्ध त्यो टाढो भएको, दिनदिनै टाढो भइरहेको छ। त्यो किन भन्दै गर्दा यो पनि यसकै कारणले गर्दाखेरि हो। किन भन्दै गर्दा आज एउटा समय हुन्छ, पति पत्नी दिनभरि खट्छ, आफ्नो आफ्नो काममा बिजी हुन्छ। पति आफ्नो काममा बिहान निस्किन्छ, बेलुकी घर आउँछ, थाकेर घर आउँछ। पत्नी घरको काममा बिजी हुन्छ, अरू काममा व्यस्त हुन्छ। तर जब एउटा यस्तो समय हुन्छ, जुन समय हाम्रो समय हुन्छ, त्यो समयमा चाहिँ हामी एकअर्कालाई बुझ्न अनि एकअर्काको कुरा राख्ने एउटा समय हुन्छ। त्यो समय चाहिँ जब हामी बेडमा जान्छौँ अनि एकअर्काको बुझ्ने, एकअर्काको कुरा सुन्ने त्यो एउटा ठाउँ हुन्छ, त्यो एउटा समय हुन्छ। त्यो समय पनि आज यही कुराले चोरेर लगिरहेको छ। किनभने एउटा पत्नी एउटा फोन बोकेर एउटा उता फर्केर आफ्नो काममा बिजी हुन्छ, सायद ऊ गेम खेल्छ होला, सायद उसले के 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 गर्छ होला, के के कस्तो कुरामा सोसल मिडियामा बिजी हुन्छ भने अनि पति पनि आफ्नो कुरामा बिजी हुन्छ। यसले गर्दाखेरि के हुँदैछ भन्दै गर्दाखेरि चाहिँ आज पति पत्नीको बिचको सम्बन्धमा पनि ठुलो फाटो आइरहेको छ। अनि त्यो एउटा समय हुन्छ जुन समयमा चाहिँ हामी पति पत्नीको सम्बन्ध अझ गहिरो बनाउन सक्छौँ। त्यो सम्बन्ध, त्यो समय पनि आज यसले बर्बाद गरिरहेको छ, यसले टुटाइरहेको छ। अनि अर्को सम्बन्ध परमेश्वरसितको सम्बन्ध। अनि आज के हुँदैछ भन्दै गर्दा आज हामीलाई परमेश्वरसँग हामीलाई चासो छैन, हामी यति सोसल मिडियामा बिजी हुन्छौँ।
हुन त हामी वचन बोल्दै गरेको हुन्छौँ होला है, सोसियल मिडियाबाट वचन गर्दै, तर त्यो एउटा समय हुन्छ क्या, प्रार्थना गर्ने, प्रभुसँग समय बिताउने, प्रभुसँगको सम्बन्ध, गहिरो सम्बन्धमा अघि बढ्ने कुराहरू हुन्छ। आज काहीँ न काहीँ मण्डलीले यो कुराहरू गुमाइरहेको छ। अनि आज हामीलाई बाइबल पढ्ने समय छैन, हामीलाई प्रार्थना गर्ने समय छैन, हामीलाई त्यो कुराहरू क्या उपवास बस्ने समय छैन। अनि आज हामी चाहिँ के छौँ भन्दै गर्दाखेरि मलाई लाग्छ हामी विश्वासीहरू उठ्नु बित्तिकै चाहिँ हामी प्रभुसँग कनेक्ट हुनुपर्ने, तर हामी चाहिँ उठ्नु बित्तिकै अरू कुरामा हामी कनेक्ट भइरहेका छौँ। सो यसले यो तिनवटा कुराहरू, तिनवटा सम्बन्ध बिग्रिँदै गरेको कुरा मलाई आभास हुन्छ। यस कारणले गर्दाखेरि हामी सचेत बनौँ, किनकि हामीसँग फोन छ, यसको सदुपयोग गरौँ है। सबै कुराको समय छ, परमेश्वरको वचनले भन्छ। यसका सबै समय छुट्याउँ अनि परिवारलाई समय दिउँ, परिवारको कुरा बुझौँ है, परिवारमा के हुँदैछ त्यो कुरा जानौँ। अनि साथै पति पत्नीले पनि एकअर्कालाई बुझ्नुहोस्। अनि धेरैचोटि के हुँदैछ भन्दै गर्दा हामी आफ्नो पत्नीलाई भन्दा पनि, हामी आफ्नो पतिलाई भन्दा पनि, हामी नानीलाई भन्दा पनि, हामी परमेश्वरलाई भन्दा पनि अरू कुरालाई महत्त्व दिइरहेका छौँ। अनि मलाई लाग्छ आज हाम्रो परिवारभन्दा ठुलो अरू केही पनि होइन, आफ्नो पति आफ्नो पत्नीभन्दा ठुलो अरू केही पनि होइन, हाम्रो परमेश्वरभन्दा अरू ठुलो केही पनि होइन। यस कारणले गर्दाखेरि यो तिनवटा सम्बन्ध जब भत्किन्छ नि, मान्छे मान्छे रहँदैन। यस कारणले गर्दाखेरि म यही भन्छु तपाईँलाई कि सचेत बन्नुहोस् र हामी यो कुराको चाहिँ जुन फोन तपाईँको हातमा छ, सोसियल मिडियामा छौँ, हामी इन्टरनेटसँग कनेक्ट छौँ, यसको हामी सदुपयोग गरौँ, सबै कुराको समय छुट्याउँ, यो भन्न चाहन्छु। यस कारणले गर्दाखेरि हामी अहिले नै सचेत बन्यौँ भने भोलिको दिनमा पस्ताउनु बाहेक हाम्रो कुनै विकल्प रहँदैन। अनि अहिले नै हामी सचेत बनेर हामी नानीलाई बुझौँ, हाम्रो परिवारलाई बुझौँ, हाम्रो पत्नीलाई बुझौँ, पतिलाई बुझौँ। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हामी परमेश्वरलाई समय दिउँ। जब परमेश्वरलाई समय दिन्छौँ तब परमेश्वरले तपाईँलाई एउटा ब्लेसेड पर्सन बनाउनुहुन्छ। ल, जय मसीह, धन्यवाद।